सत्ता नायकका रूपमा एमाले अध्यक्ष केपी ओलीले 6 महिने शासन गरिसकेका भए पनि यो सत्ता गठबन्धनका रियल मेकर हुन् ए माओवादी सुप्रिमो प्रचण्ड। एक अर्थमा भन्ने हो भने आवरणका नायक ओली र भित्री नायक प्रचण्ड नै हुन्। विगत 2 दशक बढीदेखि केन्द्रीय राजनीतिका प्रभावशाली शीर्ष खेलाडी रहेका प्रचण्ड ओली सत्ताका मुख्य टेको त हुन् नै, त्यसबाहेक यसको भविष्य निर्धारण गर्ने हस्ती पनि हुन्। ओली सत्ताले 6 महिनासम्म गरेको कामको जस वा गर्न नसकेका कामको अपजस पाउने पात्र ओली भए पनि यसलाई टिकाउने वा गिराउने भूमिकामा भने प्रचण्ड नै छन्। देश गणतन्त्र भए यता ए माओवादीका सुप्रिमो प्रचण्डले पालो गरी 3 थान एमालेका प्रधानमन्त्रीहरू उत्पादन गरेका छन्। ओली वा यसअघिका झलनाथ खनाल हुन् वा माधव नेपाल। प्रचण्ड दृष्टि र करामतमै देशको भूतपूर्व कार्यकारी प्रमुख बनेका हुन्। झन केपी ओलीको सत्ता उदय त प्रचण्ड समर्थन बिना किन अकल्पनीय थियो भने जेठ 25 को 4 दल बीचको 16 बुँदे सहमतिको एक हिस्सेदार नेपाली कंग्रेसले विपक्षीमा बसेर एमालेलाई सरकार बनाउन असहयोग गरेको परिप्रेक्ष्यमा प्रचण्डले काँध नथापेका हुँदा हुन त झापाका ओलीलाई सिंहदरबार अझै दूर नै हुन सक्थ्यो। अहिले ओली सत्ताको विकल्प खोजीमा राजनैतिक बजार गरमाउँदै गरेका बेला यस्तै निर्णायक छविहरूका कारण प्रचण्ड नै ओलीका भाग्य निर्माता सरह बन्न पुगेका छन्। आखिर तिनी प्रचण्डले अब ओलीलाई काँधै थपी बस्लान् कि वैकल्पिक सरकारका लागि खेल सुरु गर्लान् त? यसै भनेर ठोकुवा गर्न सकिन्न, तर उनको मनोविज्ञान र चरित्रका आधारमा सामान्य अनुमान गर्न सकिन्छ। प्रचण्डले ओली सत्ताको बचाउ गर्ने आधारहरू। 1. यो सत्ता गठबन्धन प्रचण्डकै डिजाइनको हो। आफ्नै पोलिटिकल सन्तान जस्तो सरकार प्रचण्डका लागि प्रिय नहुने कुरै भएन। 2. यो सरकारका शक्तिशाली मन्त्रालयहरू गृह, शिक्षा, ऊर्जा, आपूर्ति, सामान्य प्रशासन जस्ता शक्तिशाली मन्त्रालयहरूमा ए माओवादीकै हालीमुहाली छ। 3. यो सरकारमा माओवादीले र खास गरी प्रचण्डले चाहेको कुरो लागू गराउने हैसियत प्रचण्ड राख्छन्। कारण उनी यो सत्ता गठबन्धनलाई पनि निर्देशित गर्न गठन भएको उच्चस्तरीय राजनैतिक संयन्त्रका संयोजक हुन्। यदि रङ्गमञ्चीय भाषामा भन्ने हो भने उनी यो सरकारका निर्देशक हुन्। उनले चाहेको गति र दिशामा यो गठबन्धनलाई लैजान सक्छन्। 4. यो सरकारका दोस्रो ठूलो सत्ता साझेदार प्रचण्डको दल ए माओवादी नै हो। बहुमतीय गणितको सहारामा बनेको यो सत्ता ए माओवादीको समर्थन बिना आवश्यक बहुमत सिद्ध गर्न सफल हुन सक्दैन। 5. यो सरकार तुलनात्मक रूपमा जात मेल्ने वाम वर्चस्वको गठजोड हो। एमाले र ए माओवादीबीच पार्टी एकीकरणसम्मको अघोषित चर्चा चलेका बेला यो एमाले ए माओवादी राजनीतिक सहवासको राम्रो चौतारी हो। 6. आफू नेतृत्वको पार्टी 6 टुक्रामा विभाजित छ। प्रचण्ड शक्ति बिना आफू बाँच्नै नसक्ने नेचरको मान्छे हुन्। उनलाई कुनै न कुनै रूपमा सत्तामा हालीमुहाली गर्नै पर्छ। त्यसका लागि उनले आफूलाई सजिलो पात्र खोज्छन्। ओली उनका दौतरी नै नभए पनि तुलनात्मक रूपमा सजिला सहयात्री हुन्। यी र यस्तै आधारहरूमा प्रचण्ड ओली सत्ताका रक्षा कवच बनिरहने आधारहरू जति छन् तीभन्दा ज्यादा उनी यो सत्ताको विकल्पमा लाग्ने आधारहरू पनि छन्, जो थप बलशाली छन्। प्रचण्डले यो सरकार छोड्ने र नयाँ विकल्प खोज्ने आधार र कारणहरू। 1. शक्तिभोग। प्रचण्ड आफू शक्तिमा छाइरहन सधैँ शक्ति केन्द्रको पूजा गर्ने चरित्रका मान्छे हुन्। उनले राम्ररी बुझेका छन्, छिमेकी भारतको रुचिको सरकार होइन यो। प्रचण्ड भारतका सबै खाले शक्ति केन्द्रको समीप र सम्पर्कमा बसेका नेता हुन्। उनले राम्ररी बुझेका छन् भारतको चाहना। भारतको चाहना प्रचण्ड हितमा मेल नखाँदा मात्रै उनी भारत विरोधी बन्ने हुन्। जन्मजातै उनी भारत विरोधी होइनन्। त्यसैले उनले भारतको इसारामा सरकार फेर्न भइरहेको वर्तमान कसरतलाई नजिकबाट निहालेकै छन् र उनले प्रचण्ड स्वार्थसँग मेल खाएको हदसम्म ओलीसँग पारपाचुके गरेर नयाँ पार्टनरको खोजी गर्न सक्छन्। 2. भारतीय ललिपप। भारतले किनिदिन सक्छ प्रचण्डलाई। अहिले प्रचण्ड आन्तरिक राजनीतिको केन्द्रीय पात्र रहे पनि हिजोका जति शक्तिशाली छैनन्। उनले आफ्नो स्खलित राजनैतिक शक्ति पुनरार्जनका लागि जसरी पनि फुटेका माओवादीलाई जुटाउनु मात्रै छैन, सधैँ खिलाफमा रहेका दक्षिण छिमेकीलाई रिझाउनु पनि छ। यसका लागि अहिले विभिन्न च्यानल मार्फत भारतीयहरूले प्रचण्डलाई सकारात्मक सहयोग गरेर चिप्ल्याइदिन सक्छन्। प्रचण्डलाई एमाले भन्दा नि ठूलो दल बनाइदिने र डाक्टर बाबुराम भट्टराईलाई जिल्ल्याएर प्रचण्ड हाइटमा पुनः पुर्याइदिने भारतीय ललिपपमा प्रचण्ड मक्ख पर्न सक्छन्, किनकि उनलाई नेपाली वाम आन्दोलनको मूलधारमा एमालेलाई उछिन्नु छ भने आफूलाई बीचैमा धोका दिएर हिँडेका डाक्टर बाबुरामलाई साइजमा राख्नु छ। भट्टराईको नयाँ शक्तिलाई सीपी मैनालीको माले बनाउन उनले भारतको साथ लिने लोभ गरे अनौठो हुने छैन, किनकि भारतीय निकटस्थ भनिएका बाबुरामलाई उँभो लाग्न नदिन उनले भारतकै सहारा लिन सक्छन्। 3. संविधान कार्यान्वयनको झोली। नेपालका कुनै पनि दलका लागि संविधान कार्यान्वयनको नारा सत्तामा जाने र सत्ता समीकरण तलमाथि गर्ने राम्रो मुद्दा हो। काङ्ग्रेसको नेतृत्वमा जारी संविधान काङ्ग्रेस सत्तामा नहुँदा कार्यान्वयन हुन नसक्ने भएकाले उसलाई सँगै लाने नाममा प्रचण्डले एमालेलाई बाई बाई र काङ्ग्रेसलाई हाई हाई गर्ने सम्भावना नकार्न सकिन्न। 4. मधेस मुद्दाको जस लिने लोभ। इतिहासको जबरजस्त सत्य हो, मधेस मुद्दालाई यो हदसम्म सतहमा ल्याउने पार्टी प्रचण्डकै हो। तर यो पनि उत्तिकै सत्य हो कि प्रचण्डकै कारण मधेस आन्दोलन यो स्तरमा भड्किएको छ। दोस्रो पटक भारतीय इसारामा नै मधेसी दल राजधानी केन्द्रित आन्दोलनको तयारीमा रहेका बेला मधेसीका माग पनि पूरा गर्ने जस लिने र मधेसी दलहरूलाई पनि नयाँ सत्ता समीकरणमा स्थान दिने रणनीतिमा प्रचण्डले ओली सत्ता समीकरणमा परिवर्तन ल्याउन सक्छन्। जनजाति, मधेसी, आदिवासी आदिका हकमा यो संविधानले पूर्ण सम्बोधन गर्न नसकेको पार्टी निष्कर्षका जगमा उनले यस्तो कदम लिन सक्छन्। 5. आफै हिरो भइरहने प्रचण्ड प्रवृत्ति। सधैँ नायक भूमिकामा रहन रुचाउने तर परिस्थितिले खलनायकी भूमिकामा धकेलिरहेको आफ्नो राजनीतिक छविलाई अझ प्रखर बनाउने प्रचण्डको शासकीय लोभले पनि उनलाई सत्ता समीकरणका लागि प्रेरित गर्न सक्छ, किनकि ओलीको विकल्पमा बन्ने समीकरणमा पनि उनको दलको सांसद सङ्ख्या नै निर्णायक बन्नेछ भने उनी नै त्यो समीकरणका मुख्य नेता रहनेछन्। यस प्रकार माओवादीको 10 वर्ष जनयुद्धका जगमा नायक, जनयुद्धको नकारात्मक पाटोको जगमा खलनायक र सत्ता राजनीतिको हस्तक्षेपकारी भूमिकाका आधारमा शक्तिशाली सत्ता खेलाडी प्रचण्ड आगामी दिनमा राजनेताको भूमिकामा प्रकट हुने अनुमान गर्नु त व्यर्थै हुनेछ, तर उनी सफल र चतुर सत्ता परिवर्तनका नेता भए भने त्यो अनौठो भने हुने छैन।